सबै मित्रहरूलाई एकमुष्ट नमस्कार, गुज्जाम्पला भन्दै म आज तपाईहरूलाई भुटानमा भएको चावासुम कस्तो कानुन हो त चावासुम भन्ने विषयतर्फ थोरै जानकारी गराउने सोच बनाइरहेको छु। चावासुम मात्रै होइन, भुटानले यस्ता धेरैवटा कानुनहरू बनाएको छ। अन्तर्राष्ट्रमा नमिल्ने, हाँस उठ्दा, हास्यास्पद कानुनहरू बनाउँछ र समय समयमा त्यहाँका नागरिकहरूलाई विस्थापन गराउने कामहरू गर्छ। ती कामहरू गर्दै आएको छ भुटान सरकारले। म यही विषयमा तपाईहरूलाई आज भुटानको चावासुम भन्ने एउटा कानुन छ। चावा भनेको हात, सुम भनेको तीन। के के हुन् त यी तीनवटा हातहरू अनि यी तीनवटा हातले के के गर्छन् भन्ने कुरालाई विषयवस्तु बनाएको छु मैले। यस पछाडि अरू पनि छन्, हामीहरूले यसलाई अनुसन्धान गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू अरू पनि छन्। सात वर्गीकरण, डिक्लाम नाम्जा, त्यहाँदेखि भू अधिनियम, विवाह अधिनियम, थुप्रै छन्, थुप्रै। 80को दशकभरि लगभग भुटान सरकारले यस्तै कानुनहरू बनाएको छ। ग्रिन बेल्ट, साउदर्न भुटानको ग्रिन बेल्ट, अन्तर्राष्ट्रमा नमिल्ने खालका कानुनहरू बनाउँछ बडा अनौठो तरिकाले भुटान सरकारले। अनि त्यहाँबाट तिनी कानुनहरू जनतालाई लदाउँछ र समय समयमा विस्थापित गराउँदै आउँछ। चावासुम भुटानको ऐन अध्याय 17 ठिमसुङ छन्म चावासुम। अब के गर्छ त चावासुमले चाहिँ? कसको संरक्षण गर्छ भन्ने कुरा पनि हामी यहाँ थोरै यसलाई विश्लेषण गर्ने प्रयास गर्छौँ। धारा 6(1) देशद्रोही, देशको अवनति सोच्ने, दुश्मनहरूलाई मद्दत गर्नेहरूको विषयमा भनेर लेखिएको छ। यहाँ चाहिँ देशको भनिएको छ। सुरुमा चाहिँ देश विद्रोही, देशको अवनति सोच्ने र दुश्मनलाई मद्दत गर्नेहरूको विषय। 6.1.1 भुटान राजा, भुटान राज्य र भुटान सरकार, यी तीन भुटानका मूल आधार हुन्। स्वतन्त्र देशहरूका संविधानमा जनता देशका सर्वोपरि हुन्छन्। जनतालाई देशको सर्वोपरिमा लगेर राखिन्छ जनता, किनभने जनता छन् भने सरकार हुन्छ, तिनै जनता छन् र राजा हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, तिनै जनता छन् र देश हुन्छ। देशभन्दा पनि माथिल्लो तहमा लगेर जनतालाई राखिन्छ। देश छैन भने पनि जनता हुँदैन, जनता छैन भने पनि देश रहँदैन। त्यस कारणले जनता र देश बराबरी हो। राजा भएका देशमा सरकारै राजाको हुन्छ। यहाँ सरकारको संरक्षण गर्नुपर्ने जरुरी देखिँदैन, तर भुटानको कानुनले राजालाई जति पावर दिन्छ सरकारलाई त्यति नै पावर दिएको हुन्छ। त्यस कारणले गर्दा एउटा पुलिस, भुटानको एउटा पुलिस देख्दाखेरि पनि मान्छे भाग्छन्, अहिले पनि भाग्नुपर्छ, त्यति पावरफुल हुन्छन् पुलिसहरू भुटानमा। त्यस्तै कर्मचारीहरू, प्रत्येक कर्मचारीहरू राजा बराबरीका पावरका हुन्छन्। अनि उनीहरूका खिलाफमा बोलो, उनीहरूको कम्प्लेन गरो भनेदेखि त्यसलाई चावासुम लाग्छ। चावासुमको अर्थ भनेको यो हो। चावासुमले गएर यसरी हिर्काउँछ जनतालाई। 6.1.2 आफूलाई नाफा नोक्सान भए नभए, सानो ठुलो काम कुरा जस्तो भए पनि ओमा लेखिएको सानो ठुलो जुनसुकै मानिसले माथिको 1.1 मा लेखिएका भुटानका तीन मूल आधारहरूलाई या भुटानका तीन मध्ये कुनै एकलाई हानि गर्नलाई सानो ठुलो जस्तो हानि भए पनि पुर्याउन सके वा नसके तल लेखिएको ऐन 1(3 र 1(10 भित्र लेखिए अनुसार काम गरे वा नगरे या कोसिस मात्र गरेमा देशद्रोहीमा गनिनेछ। औ त्यसलाई ऐन 1(11 मा लेखिए अनुसार देशद्रोहीको दण्ड लाग्नेछ। सरकारका लागि पनि उसले बोल्न सकेन, राजाका लागि त बोल्नै सकेन, देशका लागि त बोल्ने कुरै भएन। जनताले देशका लागि बोल्दैन, जनताले देश बेच्दैनन्, देशका संरक्षण हुन्छन् जनता। यहाँ जनताको नामो निशान कहीँ उल्लेख गरिएको छैन। चावासुमले जनता चिन्दैन। समय समयमा बोल्ने मान्छेहरू त्यहाँ स्वतन्त्रताका लागि आवाज उठाउने, आफ्नो संस्कार संस्कृति परम्परा रीति रिवाज चाड पर्व आदि कुरामा आवाज उठाउने मान्छेलाई यो चावासुम लागू हुन्छ। 613 भुटानको तीन मूल आधारहरूलाई वा तीन मध्ये कुनै एकको प्राणहानि गरे वा गर्ने कोसिस गर्ने चेष्टा गरेमा, यी तीनटा मध्येमा कुनै एउटाको। 614 भुटानका तीन मूल आधार वा ती मध्ये कुनैको अस्त्रसहित या बिना अस्त्र विरुद्ध दाँजेमा। 615 भुटान राज्यभित्र या विदेशी राज्यमा भुटानका तीन मूल आधार या कुनै एकको बदनाम गरे या गर्ने कोसिस गरे। 616 भुटान र विदेशी राज्यबीच अमेल गराउने कोसिस गरे। 617 भुटानका तीन मूल आधार वा ती मध्ये एकको हानि गर्न भुटान राज्यभित्रको मानिस भड्काएर या भड्काउने कोसिस गरे। दक्षिण भुटानीहरूलाई र पूर्वी भुटानीहरूलाई 90मा यही चावासुम लागू भयो। किनभनेदेखि टेकनाथ रिजाललाई जेल हालेको यही चावासुमले हो। रङथङ किन्लेहरू, ठिन्ले पेन्जोर, रिन्जिनहरू, छेकुहरू सबै निक्लिनु परेको यही चावासुमले हो। गोपखिल्ला यिनी यही चावासुमको कारण देश छोड्दै भाग्दै गर्नुपर्छ भुटानमा। यो चावासुम लागू भइसके पछाडि यति कठोर सजाय हुन्छ उनीहरूलाई, चावासुमले यस्तो कठोर सजाय दिन्छ, मृत्युदण्डसम्मको सजाय हुन्छ चावासुममा परेका मान्छेलाई। छैन बर्मामा पनि यति साह्रो छैन। बर्माका मान्छेले पनि स्वतन्त्र रूपले उनीहरूको आफ्नो चाडपर्वहरू मान्न पाउँछन्। त्यहाँदेखि अब आउँदा आफ्ना पोसाकहरू लगाएर हिँड्न पाएका छन्। उत्तर कोरियामा पनि डिक्लाम नाम्चा छैन। चाइना पनि स्वतन्त्र छ, डिक्लाम नाम्चा छैन चाइनामा पनि। तर भुटानमा यो चावासुम र डिक्लाम नाम्चा। अनि सात वर्गीकरण, सात वर्गीकरण त संसारका कुनै पनि मुलुकमा छैन भुटान बाहेक। एउटै संसारको एउटै मात्रै देश हो भुटान। सात वर्गीकरण, जनतालाई सात वर्गीकरण गरेर देश निकाला गर्ने संसारको पहिलो देश पर्छ भुटान। शरणार्थी बनाउने पनि एसियाको पहिलो मुलुक हो भुटान। 618 भुटानका तीन मूल आधार वा ती मध्ये कुनै एकलाई ठुलो हानि हुने चिठी या बात कुरा जुनसुकै विषयमा पनि आफ्नो राज्यभित्रको या विदेशी मानिसका सामु भनेमा वा चिठी पठाएमा या राज्यभित्रको विदेशी बात कुरा गर्नु नहुने मानिसको सामु भनेमा वा चिठी पठाएमा त्यसलाई पनि लाग्छ। त्यहाँ सरकारले गरेको अन्यायको विरुद्धमा अपिल गर भने पनि उसलाई चावासुम लाग्छ। त्यही कारणले गर्दा जनता सुरक्षित छैनन् भुटानमा। एउटा खोरमा एकपट्टि बारेर बाख्रा, एकपट्टि बाघ राख्दाखेरि ती बाख्राको हालत जस्तो हुन्छ, त्यहाँ भुटानभित्रका जनताको हालत त्यही छ। 619 भुटानका तीन मूल आधार या ती मध्ये कुनै एकलाई नोक्सान गर्नलाई सल्लाह गरेको सुने या देखे, विद्रोही हो भनेर चिनेपछि झट्टै त्यो विषयका कुरा सरकारमा रिपोर्ट नगरी गुप्ती राखे। दक्षिण भुटानीहरूलाई र पूर्वी भुटानीहरूलाई यो पनि लाग्यो, किनभनेदेखि उनीहरूले चिनेका थिए त्यहाँनिर ती अब पार्टीका मान्छेहरू चिनेका थिए।
तिनीहरूलाई नभनेको अभियोग लाग्यो, सरकारलाई जानकारी नगराएको अभियोग लाग्यो। 6/1/10। भुटानका तीन मूल आधार ती मध्ये कुनै एकको विरुद्ध विद्रोही निस्के या दुश्मन निस्के, विद्रोही या दुश्मन भनी जाने वा चिने, तिनीहरूलाई हात हतियार आदि जेसुकै बेचे या सित्तैमा दिए या चलाउन दिए, बाटो देखाए, गुप्ती कुरा बताए, रासन आदि पुर्याए, अर्थात् विद्रोही वा दुश्मनको धन जन या कुनै किसिमको अलिकति पनि मद्दत गरे। यस्ता खालका कानुनहरू चाहिँ भुटानले बनाउँछ र भुटान सरकारले जनता भड्काउने काम आफै गर्छ, समय समयमा आफै गर्दै आएको छ। यस्ता नीति नियमहरू बनाउँछ अनि ती नीति नियमहरू जनताले पालन गर्न सक्दैनन्। नसके पछाडि विद्रोह हुन्छ देशमा। विद्रोह भएपछि उसले के गर्छ, देशबाट सफाइ, ती नागरिकहरूलाई पुरै सफाइ गरिदिने अभियानहरू भुटानले गर्छ। ती कामहरू गर्दै आएको छ भुटानले सुरुदेखि नै। कहिले सार्सोप ख्याङपातिर गर्छ उता, कहिले नेपाली भाषीहरूतिर गर्छ। अघि माथि 6/1/11 मा छ है भनिरहेछ। अब यो 6/1/11 को बुँदाले चाहिँ के गर्छ त? अब त्यसलाई पनि छ्यास हेरौँ, यसको निष्कर्ष हो यो। 6/1/11 माथि लेखिएको ऐन 6/1/3 देखि 6/1/10 भित्र लेखिएका काम गर्ने वा नगर्ने कोसिस गर्नेहरू सबै देशद्रोहीमा गनिनेछन् औ तिनीहरूमाथि देशद्रोहीको दण्ड लाग्नेछ भनौँ। चाहे उसले सरकारको विरुद्धमा बोलोस्, चाहे उसले राजाको विरुद्धमा बोलोस्, देशको विरुद्धमा त बोल्ने कुरै भएन। जनताले देशको विरुद्धमा किन बोल्छ? बोल्दैन नि त। देशको विरुद्धमा बोल्ने गर्ने त अब चाइनाले लगो त माथिको भाग, यसको चावासुमले केही गरो, केही गर्न सकेन नि त। यो त खालि ती लाटा सिधा जनतालाई चावासुम देखाएर, डर त्रास देखाएर कज्याएर राख्ने एउटा भुटानको नियम हो यो कानुन। अब त्यहीँनेरि तलतिरपट्टि भुटानको बोर्डरमा इन्डिया छ, गणतान्त्रिक देश इन्डिया। त्यहाँका जनताहरू कसरी चलेका छन्, कसरी हिँडेका छन्, उनीहरूका भाषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, चाडबाड कसरी मनाउँछन् भन्ने कुरा त्यो माथिल्लापट्टिका छिमेकीले हेर्ने मात्रै हो, उसले मनाउन पाउँदैन, उसलाई त्यो अधिकार छैन। आफ्नो भाषा संस्कृति मान्ने पनि अधिकार छैन। त्यहाँनिर स्वतन्त्रताको त कुन चराको नाम हो भनेर सोध्यो भनेदेखि त्यो पनि जान्दैन। चाइनाले ग्रेट वर्ल्ड बनाए जस्तो सबै सिमाना बारेर एउटा पिन्जडा बनाएर सुगाहरू चराहरू राख्छन् नि मान्छेले। हो त्यसरी चाहिँ भुटानले थुनेर मान्छेहरूलाई राख्ने भुटानको परम्परा छ यो। भारत बोल्दैन, हेर्छ मात्रै हो। किनभनेदेखि भारतको यो हेर्नुमा पनि धेरै कारणहरू छन्। किन हेर्छ मात्रै, बोल्दैन? ती स्वतन्त्रताका लागि, त्यहाँका जनताका हक हितका लागि किन बोल्दैन? मान्छे स्वतन्त्र एउटा प्राणी हो, स्वतन्त्र रूपले ऊ डुलफिर गर्न चाहन्छ। उसका भाषा, संस्कृति, संस्कार, साहित्य सबै कुराहरूको उपभोग गर्न चाहन्छ। भुटानमा एउटा जोङ्खा बोल्ने मात्रै भाषिका छैन नि, त्यो जोङ्खा त राष्ट्रभाषा हो। त्यो राष्ट्रभाषा पनि सबैले बोल्नुपर्छ, सबैले जान्नुपर्छ, सिक्नुपर्छ। राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्छ, राष्ट्रिय चिन्हहरूको संरक्षण गर्नुपर्छ। त्यो आफ्ना ठाउँमा छ। तर त्यस्तै ती प्रत्येक जनजातिका भाषा छन्। सार्सोप समुदायका पनि छन्, ख्याङ समुदायका पनि छन्, कुर्तेक्पाहरूका पनि छन्, त्यही जोङ्खा बोल्ने जातिका पनि आफ्ना विशेष भाषिकाहरू छन्। साझा भाषा छ सबैको, सार्सोपको साझा भाषा छ, ख्याङको साझा भाषा छ। अनि अब त्यहाँ बसेका ती गोर्खाली जातिहरूको पनि आफ्नो भाषा छ, एउटा क्षेत्रीय भाषा छ। त्यो भाषा नै नामेट बनाएर 1987 देखि ती भाषाका पुस्तकहरू नै जलाइदियो। त विश्वको एउटा अनौठो देश भुटानका शासकहरूको शासन प्रणालीको विषयमा मैले यहाँ कुरो राखेँ।
दोडा मन्दिर बनाइदिएर त्यो मन्दिरमा फुलका माला लिएर ओर र पर कुद्दा मात्रै चाहिँ स्वतन्त्रता आएको महसुस गरिँदैन। त्यो मन्दिरमा पूजा गर्ने पुजारी छैन, पूजा गर्ने पुजारी भेटियो, बोल्ने भाषा छैन। के भाषाले पूजा गर्ने त्यहाँ? त्यम्पा लामा सञ्जय रिम्पोछे भन्ने हो, त्यो त बुद्धिस्टहरूले भनिहाले नि त। अर्को त सनातन परम्परा मानेर आउने मान्छेहरूको त आफ्नो छ नि। चाडबाडमा दसैँ आयो, उसले स्वतन्त्र आफ्ना पोसाक लगाउन पाएको छैन। तिहार आयो, उसको स्वतन्त्र पोसाकहरू छैन। काहीँ अब धार्मिक अभ्यासहरू भए, पुराणहरू भए, त्यहाँ पनि उसले स्वतन्त्र रूपमा आफ्ना पोसाकहरू प्रयोग गर्न पाएन। अनि भुटानलाई हामी परिवर्तन भयो, भुटानमा डेमोक्रेसी आयो, राजाले प्रजातन्त्र दिए भनेर हामी विश्वास गर्ने ठाउँ छ छैन नि त। पार्टी गठन गरेको छ भन्दैमा प्रजातन्त्र आउँदो रहेछ त आएन नि। संविधानमा यी कुराहरू छन् त छैनन् नि। त्यस्तो चावासुम जस्तो वस्तु देशमा भएका देशमा संविधानले काम गर्छ गर्दैन। मृत संविधान बनाएर सिरानी मुनि हालेको छ। त्यो संविधानले त केही काम, स्वतन्त्र प्रेस छ छैन नि। त्यहाँ कुनै पार्टीका विरुद्धमा कुनै पत्रकारले अर्थात् रेडियो भुटानले कसैको खिलाफमा सुन्नु भएको छ अहिलेसम्म छैन।
बोलेको सरकार।
प्रशंसा गर्नुपर्छ। अनि त्यहाँ प्रेस स्वतन्त्रता छ, मान्छेका मौलिक हक अधिकारहरू, मानव अधिकारहरूको स्थापना भएको छ, संवैधानिक प्रजातान्त्रिक देश भयो भुटान। त्यहाँ मान्छेका हक हितका ग्यारेन्टीहरू भएका छन् भन्ने कुरा कहीँबाट देखिन्छ? देखिँदैन। त्यही कारणले गर्दाखेरि भुटानमा समय समयमा विद्रोह हुन्छ। विद्रोह हुने कारणहरू यिनीहरू हुन्। जब थिचिन्छ नि मान्छे, थिचिए पछाडि ऊ निक्लिन चाहन्छ। र यो चावासुममा सरकारका ठाउँमा जनता मात्रै हुँदाखेरि ती जनता सुरक्षित हुन्थे। त जनताको त्यहाँ नामो निशान छैन, किनभने समय समयमा उच्छेदन गर्नुपर्छ। हस् त आजलाई बिदा।